नेपालमा पैसा लगानी गर्ने सबैभन्दा उत्तम 10 तरिकाहरू भनेको देशको आर्थिक वृद्धि, स्थिरता र जोखिमलाई ध्यानमा राखेर विविधीकरण गर्दै लगानी गर्नु हो। 2025मा नेपालको जीडीपी 54.81 बिलियन डलर पुगेको अवस्थामा जलविद्युत, पर्यटन, कृषि र स्टक मार्केट जस्ता क्षेत्रहरूमा ठूलो सम्भावना छ। तर सधैँ सेबोन, नेप्से र आइआरडीको नियमहरू पालना गरेर लगानी गर्नुहोस्। सर्वप्रथम स्टक मार्केट। नेप्सेमा ब्याङ्क, हाइड्रोपावर र इन्सुरेन्स कम्पनीका सेयरहरू किन्नुहोस्, जसले लामो अवधिमा 10देखि 20% रिटर्न दिन सक्छ, तर जोखिम उच्च छ। डिम्याट खाता खोलेर एसआइपीबाट सुरु गर्नुहोस्। दोस्रो, म्युचुअल फन्डहरू। साना लगानीकर्ताका लागि सुरक्षित, जसमा व्यावसायिक फन्ड म्यानेजरले विविधीकरण गर्छन् र औसत 8देखि 12% रिटर्न दिन्छन्। तेस्रो, रियल एस्टेट, जग्गा तथा घर। काठमाडौँ वा तराई क्षेत्रमा जग्गा किन्नुहोस्, जसले वार्षिक 10देखि 15% मूल्य वृद्धि दिन्छ, तर भाडा आय पनि कमाउन सकिन्छ। लामो अवधिका लागि उपयुक्त। चौथो, फिक्स्ड डिपोजिट, एफडी। ब्याङ्कहरूमा 7देखि 9% ब्याजदरमा सुरक्षित लगानी, जोखिम कम छ र सरकारी बिमित हुन्छ। पाँचौं, सरकारी बन्ड वा ट्रेजरी बिलहरू। नेपाल राष्ट्र ब्याङ्कबाट किन्न सकिने, 4देखि 6% ब्याजमा सुरक्षित र कर छुट समेत उपलब्ध। छैठौं, सुन वा चाँदी। सुनको मूल्य वार्षिक 8देखि 10% बढ्छ, जोखिम कम र मुद्रास्फीतिबाट बचाउँछ। ब्याङ्क लकरमा राखेर लगानी गर्नुहोस्। सातौं, जलविद्युत परियोजना। हाइड्रोपावर कम्पनीहरूमा लगानी वा सेयर किन्नुहोस्, जसले 10देखि 15 वर्ष कर छुट दिन्छ र दीर्घकालीन रिटर्न दिन्छ। आठौं, कृषि वा अर्ग्यानिक फार्मिङ। तरकारी, फलफूल वा मसरुम खेतीमा लगानी, जसले सरकारी अनुदान र निर्यात सम्भावना दिन्छ। नौ, पर्यटन व्यवसाय। होमस्टे, होटल वा ट्रेकिङमा लगानी, जसले विदेशी पर्यटकबाट उच्च रिटर्न दिन्छ। दशौं, IT वा स्टार्टअप। IT सेवा निर्यातमा 50% कर छुट र स्टार्टअपहरूमा 5 वर्ष पूर्ण छुटका साथ लगानी, जसले उच्च वृद्धि दिन्छ। यी तरिकाहरू अपनाउँदा जोखिम मूल्याङ्कन, विविधीकरण र व्यावसायिक सल्लाह लिनुहोस्, जसले कर बचतका साथ दीर्घकालीन फाइदा दिन्छ।